नमस्कार साथीहरू, तपाईहरुलाई कोरियन गाइड युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सबिन परियार। तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा कोरियन भाषाको बेसिकमा सबैभन्दा सुरुमा के कुरा सिकाइन्छ त्यो कुरा सिकाएको थिएँ, लेटरहरूको बारेमा सिकाएको थिएँ, कतिवटा हुन्छ, कस्तो हुन्छ, के हुन्छ, कसरी लेख्ने, कसरी सजिलो तरिकाले सम्झिने, त्यो आइडियाहरू पनि मैले तपाईहरुलाई सेयर गरेको थिएँ। र आजको भिडियोमा म तपाईहरुलाई अ र र को कुराहरू पनि सिकाउँछु र तपाईहरुलाई आजको स्पेसल चाहिँ बाह्रखरी सिकाउँछु। कोरियन भाषामा नेपाली जस्तै बाह्रखरी कसरी लेख्ने हो त्यो कुरा म तपाईहरुलाई सिकाउँछु। सजिलो छ, आइडिया म तपाईहरुलाई दिन्छु, सजिलो तरिकाले सिक्नुहुनेछ। र तपाईहरु कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसम्म सेयर पनि गरिदिनु होला है त। र अब अ र र को बारेमा हेरौँ है त। सबभन्दा सुरुमा अ को बारेमा हेरौँ। अ अथवा ङ, यो हामीले जिरो, हिजो हामीले जिरो भनेर पढेको थियौँ, यो जिरो जिरो जस्तो अ भनेर हो, तर यो खासमा यसको चाहिँ आफ्नै उच्चारण चाहिँ हुँदैन। हामीले सम्झिनुलाई चाहिँ अ अथवा ङ भनेर सम्झ्यौँ होइन। यो शब्दको मुनि झुन्डेर आउँदा चाहिँ ङ नै उच्चारण हुन्छ, तर यो जिरोको आफ्नै खास आफ्नै उच्चारण चाहिँ हुँदैन। एक नम्बरमा भनेको छ, हेर्नु एक नम्बरमा पनि त्यही लेखेको छ, कोरियन वर्णमालामा यो उच्चारण नहुने वर्ण हो, यसको छुट्टै आफ्नै उच्चारण हुँदैन भनेपछि के रहेछ, यसको आफ्नै छुट्टै उच्चारण चाहिँ हुँदैन रहेछ। र दुई नम्बरमा भनेको छ, भावेलको अगाडि र माथितिर लागेर भावेललाई यसले पूर्ण बनाउँछ। के भनेको भने भावेलको अगाडि लागेर भन्नुको मतलब यहाँ हेर्नु, जस्तै मैले उदाहरणको लागि पनि यहाँ लेखिदिएको छु, पाँचवटा अगाडि लाग्ने भन्थ्यो। जस्तै यहाँ हेर्नु है, यो आया अय इ हो नि, यो आधा भावेल थियो हो। अब यो यसमा चाहिँ के भयो, जिरो लागेर। योभन्दा अगाडिको भिडियोमा मैले भनेको छु आ, हेर्नु त है, यो आधी थियो नि अघि, योभन्दा अगाडि आधा थियो, यो आधा भावेल हो। अब यो जिरो लागेपछि चाहिँ के भयो, पुरा भावेल भयो। आ या पनि पुरा भयो, अ पनि पुरा भयो, य पनि पुरा भयो, इ पनि पुरा भयो। भनेपछि के हुँदो रहेछ, यसै गरेर आया अय इलाई यसले पुरा बनायो। भन्नुको मतलब भावेलको अगाडि लागेर चाहिँ यसले भावेललाई पुरा भावेल बनायो। त्यस्तै गरेर हेर्नु त यहाँ ओ यो उ यु पुलाई पनि यसले पुरा बनाएछ है। यति मात्रै नभएर तपाईहरुले वा लेख्नु पर्यो भने पनि के थियो, यस्तो थियो नि हो, यो चाहिँ के हो, आधा। अब यसलाई जिरो लागेपछि के भयो, यी पुरा भावेल भयो। वे लेख्नु पर्यो भने पनि के थियो, यी यसरी वे, यो पनि पुरा भावेल भयो। यसरी भावेलको अगाडि र माथितिर लागेर भावेललाई पूर्ण बनाउँदो रहेछ यसरी है त। र तेस्रो पोइन्टमा हेर्नुभन्दा पहिला, तेस्रो पोइन्टभन्दा अगाडि चाहिँ हामी यो हेरौँ है त, कोरियन भाषामा शब्द निर्माण हुँदा जिरोलाई कन्सोनेन्टले रिप्लेस गर्छ। यो एकदम धेरै इम्पोर्टेन्ट हो है। सुरुमा बेसिक कुरा सिक्दै हुनुहुन्छ भने, आज नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् है, यो एकदम एकदम इम्पोर्टेन्ट कुरा हो है यो। कोरियन भाषामा शब्द निर्माण हुँदा जिरोलाई कन्सोनेन्टले रिप्लेस गर्छ। कोरियन भाषाको बेसिक कुरा सिक्दै हुनुहुन्छ भने, तपाईँले भर्खरै गणधर्मबाट अगाडि बढ्दै हुनुहुन्छ भने यो कुरा तपाईँहरूले थाहा पाउनु एकदम जरुरी हुन्छ। कोरियन भाषामा शब्द निर्माण हुँदा जिरोलाई कन्सोनेन्टले रिप्लेस गर्छ है। शब्द निर्माण गर्दाखेरि चाहिँ एकदम धेरै युजफुल कुरा यही हो, मेन कुरा पनि यही हो है त। जस्तो यो हिजो हामीले पढेको यो ग हो नि, ग आदि ग हो नि, ग अनि यो आ, ग प्लस आ। अब ग प्लस आले के हुने रहेछ, गा। हेर्नु त कसरी भयो गा, कन्सोनेन्ट चाहिँ गएर जिरोको ठाउँमा बस्यो अनि ग र आ मिलेर गा भयो। त्यस्तै गरेर अब यो कन्सोनेन्ट हो नि, यो कन्सोनेन्ट हो, यो भावेल हो। अब जिरोको ठाउँमा चाहिँ कन्सोनेन्ट गएर बस्छ अरे, भन्नुको मतलब जिरोलाई कन्सोनेन्टले रिप्लेस गर्छ, जिरोलाई चाहिँ कन्सोनेन्टले रिप्लेस गर्छ, जिरोको ठाउँमा चाहिँ कन्सोनेन्ट गएर बस्छ है। द र याले द्या भयो, आदि द र याले द्या भयो। त्यस्तै गरेर यो आदि स हो नि, आदि समा अनि अ, हेर्नु त है, अब जिरोको ठाउँमा स, आदि स गएर बस्छ अनि स र अले पुरा स, यसरी। त्यस्तै गरेर अब 3 नम्बरमा छ, शब्दको मुनि झुन्डिएर आउँदा ङ उच्चारण हुन्छ। शब्दको मुनि झुन्डिएर आउँदा ङ उच्चारण हुन्छ भनेको चाहिँ कस्तो भने, यहाँ मैले उदाहरण पनि लेखिदिएको छु। यो जस्तो अघि हामीले यहाँ लेखे जस्तै प र आ मिलेर पा भएको हो, पाको मुनि ङ झुन्डियो के भयो, पाङ भयो। यी जिरो जिरो झुन्ड्यो, अब के भयो, यसको उच्चारण चाहिँ ङ गर्नुपर्ने रहेछ है, ङ उच्चारण गर्नुपर्ने रहेछ यसलाई भनेर जान्ने। पाङ, पाङ भनेको कोरियन भाषामा रोटी। अब त्यस्तै गरेर स र आले के भयो, ए स र आ, त्यसै गरेर स र आले सा भयो, सामा ङ झुन्ड्यो साङ भयो। यसरी साङ भनेको कोरियन भाषामा टेबल हो, यसरी सिक्ने हो। र अब र को कुरा गरौँ है त। र अथवा ल, यो वर्ण शब्दको अगाडि आएमा र शब्दको मुनि झुन्डिएर आएमा ल उच्चारण हुन्छ, अन्य अवस्थामा र नै उच्चारण हुन्छ। भन्नुको मतलब शब्दको अगाडि आयो भने, यसरी शब्दको यो अगाडिपट्टि आयो भने, सुरुमा आयो भने चाहिँ के हुन्छ अरे, ल उच्चारण हुन्छ। र यसरी शब्दको मुनि झुन्डेर आयो भने पनि ल नै उच्चारण हुन्छ अरे। भन्नुको मतलब अब यो के हो, र र आले हामी त के पढ्थ्यौँ, र र आले रा भन्थ्यौँ नि, राम्यन, म्य अनि न झुन्ड्यो। अब यस्तो झुन्डेको यो शब्दहरूलाई चाहिँ आदि उच्चारण गर्नुपर्छ है। राम्यन भयो नि, राम्यन। अब यो त र अगाडि आएको छ, अगाडि आयो भने त के हुने रहेछ, ल पो उच्चारण हुने रहेछ। भनेपछि राम्यन नभएर के भयो, लाम्यन भयो है। राम्यन चाहिँ भएन, के भयो, लाम्यन पो हुँदो रहेछ यसको त है। यसरी त्यस्तै गरेर अर्को शब्दको मुनि झुन्डेर आयो भने ल उच्चारण हुन्छ, शब्दको मुनि झुन्डेर आयो भने पनि ल नै उच्चारण हुन्छ। हेर्नु है, भनेपछि यसको उच्चारण के भयो, आर्दा नभएर के भयो, आर्दा नभएर यसको उच्चारण आल्ता भयो। आल्ता भनेको थाहा पाउनु कोरियन भाषामा, लामेन भनेको चाउचाउ, आल्ता भनेको थाहा पाउनु। अब यो के भयो, यो त मोरुदा, मोरुदा। हेर्नु त है, र चाहिँ शब्दको अगाडि आयो भने अथवा शब्दको मुनि, शब्दको अगाडि अथवा शब्दको मुनि झुन्डेर आयो भने चाहिँ ल उच्चारण गर्ने, अदरवाइज र नै उच्चारण गरिदिने, अन्य अवस्थामा चाहिँ र नै उच्चारण गरिदिने। भन्नुको मतलब के भयो, मोरुदा। अब यो त बिचमा छ नि त, यो अगाडि पनि छैन, यो झुन्डेको पनि छैन, भनेपछि के भयो, यो बिचमा छ, बिचमा अथवा पछाडि हुँदाखेरि चाहिँ के हुन्छ, मोरुदा भयो। हेर्नु त है, पछाडि हुँदाखेरि चाहिँ रको जस्ताको तस्तै उच्चारण हुन्छ र यसको उच्चारण पनि के भयो, मोरुदा। मोरुदा भनेको थाहा नपाउनु है त। ओके, अब हामी बाह्रखरी हेरौँ है त। एकल व्यञ्जन वर्ण र एकल स्वर वर्ण। सबभन्दा सुरुमा एकल व्यञ्जन वर्ण र एकल स्वर वर्णको बाह्रखरी हेरौँ है त। एकल व्यञ्जन वर्णहरू भयो ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, त, फ, ह। मैले छेउछेउमा यहाँ उच्चारण पनि लेखिदिएको छु, ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, त, फ, ह। र स्वर वर्णहरू चाहिँ र एकल स्वर वर्णहरू चाहिँ आया, अय, इ, ओ, यो, उ, यो, उ, त्यो माथि राखिदिएको छ है। अब यो जोडेर चाहिँ कसरी शब्द बन्छ त भन्ने कुरा हो। अब ग र आ चाहिँ कसरी जोडिन्छ हेर्नु है। अघि मैले के भनेको छु भने भावेलको जिरोलाई चाहिँ कन्सोनेन्टले रिप्लेस गर्छ भनेको छु हो। अब जस्तो ग र आ हेर्नु है त, ग र आबाट गा हुन्छ, आमा जिरोको ठाउँमा ग गएर बसिदिन्छ है। जिरोको ठाउँमा के भयो, ग गएर बसिदियो भनेपछि के भयो, ग र आले गा भयो। त्यस्तै गरेर जिरोको ठाउँमा चाहिँ के भयो, न गएर बस्यो, न र आले ना भयो। त्यस्तै गरेर जिरोको ठाउँमा द गएर बस्यो, द र आले दा भयो है। त्यस्तै गरेर जिरोको ठाउँमा र गएर बस्यो, र र आले रा भयो है। म जिरोको ठाउँमा म गएर बस्यो, म र आले मा भयो है। त्यस्तै गरेर अरू पनि यसरी नै लेख्न सक्नुहुन्छ। र अर्को ग र या जोडेर हेर्नु है, जिरोको ठाउँमा के भयो, ग गएर बस्यो, ग र याले के भयो, ग्या भयो, ग र याले ग्या भयो। अब ग र अ मिलेर के भयो, ग भयो। आदि ग र अ मिसेर अब चाहिँ पुरा ग भयो। जिरोको ठाउँमा के, जिरोको ठाउँमा हेर्नु त, जिरोको ठाउँमा ग गएर बस्यो हो। त्यस्तै गरेर ग र यले ग्य, ग अनि यसरी य, जिरोको ठाउँमा ग गएर बस्यो, ग्य भयो। त्यस्तै गरेर जिरोको ठाउँमा ग गएर बस्यो, ग र इले गी भयो। ए लेख्दाखेरि लेखाइमा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने जिरो कता छ त्यतै राख्ने हो, जिरो कता छ कन्सोनेन्ट त्यहीँ राख्ने हो। भन्नुको मतलब अघि हामीले अगाडि जिरो लाग्नेवालाहरू थियो यिनीहरू, त्यही भएर हामीले अगाडि राख्यौँ, जिरो जता थियो त्यहीँ राख्यौँ। अब त माथि लाग्छ नि त, जिरो त माथि लागेको छ नि त। अब त्यति बेला चाहिँ के गर्ने, है गलाई पनि माथि नै राखिदिने, कन्सोनेन्टमा पनि जिरोकै ठाउँमा राखिदिने है। ग र ओले के भयो, गो भयो। अब ग र यो पनि हेर्नु त है, ग अनि जिरोको ठाउँ, ग चाहिँ जिरोको ठाउँ जहाँ छ त्यहीँ गएर बस्यो, यो भयो। ग र उले गु भयो। हेर्नु त है, ग अनि जिरोको ठाउँमा जहाँ छ त्यहीँ गएर ग बस्यो। अब त्यस्तै गरेर यु, ग र युले घिउ हुन्छ। जिरोको ठाउँ कहाँ छ त्यहीँ गएर ग बस्छ भने चाहिँ के भयो, घिउ भयो। त्यस्तै गरेर ग र उले गु भयो। त्यस्तै ग र उले ग अनि जिरोको ठाउँ जहाँ हो त्यहीँ गएर ग बस्छ, ग र उले गु भयो है त। यसरी अब यसरी नै तपाईँहरूलाई जस्तो सी लेख्नु पर्यो भने के गर्नुहुन्छ, स र इ जोड्नुहुन्छ। स अनि स अनि इ छ कहाँ, यहाँ छ इ, स छ अनि जिरोको ठाउँमा स गरेर बस्छ भने चाहिँ इ स इ सी, यसरी सी लेख्नुहुन्छ। र तपाईहरुलाई अब यसै गरी ज लेख्नु पर्यो भने अ यहाँ छ, ज यहाँ छ, ए ज यसरी लेख्नुहुन्छ है। बुझ्नु हुँदैछ नि? अब त्यस्तै गरेर अब स लेख्नु पर्यो भने के गर्ने, यहाँ ए स गर्ने, अब यहाँ अ छ, त्यही भएर स भयो है। जस्तो नाम शशी लेख्नु पर्यो भने स सी शशी, यसरी नामहरू पनि लेख्न सक्नुहुन्छ है त। यसै गरेर छा लेख्नु पर्यो भने ए छ यहाँ छँदैछ अनि जिरोको ठाउँमा छ गएर बसेको छ भने आ छा हैन, यसरी। यसै गरेर अर्को, यसै गरेर अरू पनि लेखौँ, जस्तो बो लेखौँ, बो ब र ओ, जिरोको ठाउँमा चाहिँ ब गएर बस्यो, ब र ओले बो भयो है। त्यसै गरेर अब हको पनि लेखौँ, ह र अब यहाँ आ हा। त्यसै गरेर ह र याले जिरोको ठाउँमा के गयो, ह गएर बस्यो नि, ह र याले या। अब ह र अले पुरा ह, ह अनि जिरोको ठाउँमा ह गएर बस्यो भने चाहिँ पुरा ह, ह र याले यसरी ह अनि जिरोको ठाउँमा ह गएर बसेपछि य, यसरी है त। हो, यसरी नै अब तपाईहरुले लेख्न सक्नुहुन्छ। मामा, दादा, चाचा, काकाहरू लेख्न सक्नुहुन्छ हेर्नु है त। जस्तो मामा लेख्नु पर्यो भने म आ मा, मा हेर्नु त, मा, अब फेरि मा, के भयो, मामा भयो। ए अब तपाईले हेर्नु त है, यहीँदेखि मामा लेख्न सक्नुहुने भयो हो, मामा। यहाँ हेर्नु त है, म र आले मा भयो, अनि फेरि त्यस्तै गरेर मा, मामा हैन। अब त्यस्तै गरेर दिदी लेख्नु पर्यो भने the, the अनि इ कहाँ छ, यहाँ छ हो, द र इले the, the हो नि। अब दिदी लेख्नु पर्यो भने the, the, दिदी लेख्ने। दादा लेख्नु पर्यो भने द र आले दा, दादा, अनि फेरि उस्तै दा, दादा, यसरी यसरी लेख्न सकिन्छ है। यसै गरेर तपाईले यसलाई सबैलाई भर्नु होला है त। आफूले प्र्याक्टिस गर्नुहोस्। यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई अक्षर चिन्नु एकदमै सजिलो हुन्छ है। यसरी यो चारवटा टेबललाई चाहिँ भराउनु भयो भने तपाईलाई एकदमै सजिलो हुन्छ है त। हेर्नु त, ए मिश्रित व्यञ्जन वर्ण र एकल स्वर वर्णको टेबल हेर्नु त है, सजिलो छ। यिनीहरू भयो व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण, हेर्नु त कत पस छ हैन, डबल कन्सोनेन्ट कत पस छ। अनि त्यस्तै गरेर सिङ्गल भावेलहरू यिनीहरू आया, अय, इ, ओयो, उयो, उ। अब यसलाई कसरी लेख्ने त? अघि मैले के भनेको छु, कन्सोनेन्ट चाहिँ जिरोको ठाउँमा गएर बस्छ, कन्सोनेन्ट चाहिँ भावेलको जिरोको ठाउँमा गएर बस्छ भनेको छु हो। अब यो क र आले के हुन्छ, का हुन्छ। हेर्नु त है, क हो, यो क हो। अब यो जिरोको ठाउँमा चाहिँ के गएर बस्छ, यो क गएर जिरोको ठाउँमा बस्छ भने यसरी आ, जिरोको ठाउँमा क बस्छ नि, क र आले का। अब ता हुन्छ, हेर्नु त है, त र आले ता, त अनि आ ता। अनि यो त्यसै गरेर प अनि यो आ पा। अब त्यस्तै गरेर स, स र आले सा, यो पनि च, च अनि यो आले चा। हेर्नु त। त्यस्तै गरेर अब क र याले क चाहिँ जिरोको ठाउँमा गएर बस्छ भनेपछि या, क र याले के भयो, क्या भयो, ए क्या। त्यस्तै गरेर क र अले यो क चाहिँ जिरोको ठाउँमा गएर बस्छ भने के भयो, अ। अब चाहिँ पुरा ख भयो। अब क र यले ए, क अनि य के भयो, क्य भयो, कय होइन है, क्य भयो। आदि क र अब इ चाहिँ यहाँ हेर्नु त है, क र इले के भयो, कि भयो। क चाहिँ जिरोको ठाउँमै जान्छ नि त, जिरो त माथि छ, त्यो भएकोले गर्दाखेरि यसरी क र ओले को। अब क र योले त्यस्तै गरेर क र योले के भयो, क्यो। अनि क र उले, क र उले कु, इ उ अनि जिरो चाहिँ माथि थियो नि त, क पनि माथि नै गएर बस्यो भने चाहिँ के भयो, कु।
अब क र युले के हुन्छ? ए जिरो जिरो कहाँ छ? उभै छ, यो पनि के भयो? क्यु भयो। अब क र उले कु नै भन्छौँ, तर यसको उच्चारण चाहिँ कु जस्तो हुन्छ है, कु है। हेर्नु त है। अब यसै गरेर तपाईँहरूले पनि यसलाई पुरा बनाउनु होला है त। घरमा प्र्याक्टिस गर्नुहोस्, यसरी तपाईँहरूलाई एकदम धेरै सजिलो हुन्छ र यसरी सिक्दै सिक्दै गएपछि तपाईँहरूले नाम पनि लेख्न सक्नुहुन्छ अनि अक्षरहरू पनि चिन्न धेरै सजिलो हुन्छ है त। अब हेरौँ एकल व्यञ्जन वर्ण र मिश्रित स्वरवर्णको बाह्रखरी है। अब यो कस्तो हुन्छ भने व्यञ्जन वर्ण भनेको भइहाल्यो, यिनीहरू गणतन्त्रमा बस अझ छ ख थ फ एकल व्यञ्जन वर्ण होइन। र मिश्रित स्वरवर्णहरू यहाँ माथि दिएको छ जम्मा 11वटा है त। अब योबाट मिलेर कसरी शब्द बन्छ म तपाईँहरूलाई देखाउँछु, हेर्नु है। अब के भनेको छु, कन्सोनेन्ट जिरोको ठाउँमा गएर रिप्लेस हुन्छ। ग चाहिँ जिरोको ठाउँमा गयो भने ग र एले के भयो? गे भयो हो। त्यस्तै गरेर फेरि यो ए लेख्नु पर्यो भने ग र एले गे भयो। जिरोको ठाउँमा चाहिँ ग गएर बस्यो, ए जस्ताको त्यस्तै ग र एले गे है। त्यस्तै गरेर ग र एले के भयो फेरि? ग र एले यो पनि गे नै भयो है त। त्यस्तै गरेर ग र एले पनि फेरि के भयो? गे नै भयो। जिरोको ठाउँमा के भयो? ग जिरोको ठाउँमा गएर बस्यो, गे नै भयो है। त्यस्तै गरेर अब ग र वाले ग्वा हुन्छ। ग र वाले के हुन्छ? ग्वा हुन्छ। ग चाहिँ जिरोको ठाउँमा गएर बस्छ, जिरो कहाँ छ? माथि छ है, ग्वा। ग चाहिँ जिरोको ठाउँमा गएर बस्छ। अब गोए लेख्दाखेरि ग चाहिँ जिरोको ठाउँमा गएर बस्छ, जिरो कहाँ छ? माथि छ है, गोए। ग चाहिँ जिरोको ठाउँमा गएर बस्छ, ग र वे, वेले गोए भयो। हेर्नु त है, ग माथि नै गएर बस्छ है, कहाँ छ जिरोको ठाउँ त्यहीँ गएर बस्छ। ग र वाले ग भयो। ग अनि फेरि कहाँ गएर बस्छ? माथि। ग र वेले गोए हैन। जिरोको ठाउँ जहाँ छ त्यहीँ लगेर कन्सोनेन्टलाई राखिदिने है त। यसरी। त्यसै गरेर नको पनि न र एले ए ने ने हैन, द र एले दे, र र एले रे, जिरोको ठाउँमा गएर बस्दैछ कन्सोनेन्टहरू हो रे हैन। अब तपाईँहरूलाई मुवा लेख्नु पर्यो भने के गर्ने? म अनि वा, जिरोको ठाउँ कहाँ छ? माथि, ए जिरोको ठाउँ जहाँ छ त्यहीँ लगेर कन्सोनेन्टलाई राखिदिने, मुवा भइहाल्यो हैन। अब तपाईँलाई मोए लेख्नु पर्यो भने म र वेले मोए, यी म यहाँ छँदैछ। अब जिरोको ठाउँ कहाँ हो? त्यहीँ लगेर मलाई राखिदिने मोए, यसरी है त। यसलाई पुरा गरिदिउँ। म र एले के भयो? मे भयो। ब र एले के भयो? बे भयो। ए जस्ताको त्यस्तै जिरोको ठाउँमा स, स र एले से। अब यो के भयो फेरि? यो ए नै भयो। ज र एले जे भयो। छ र एले छे भयो। ख र एले खे भयो। थ र एले थे भयो। फ र एले फे भयो। अनि त्यसै गरेर ह र एले हे भयो है त। यसरी तपाईँले यसलाई पनि पुरा गर्न सक्नुहुन्छ र पुरा गर्नुभयो भने तपाईँलाई नामहरू पनि सजिलैसँग लेख्न आउँछ र सजिलैसँग कोरियन अक्षरहरू पनि चिन्न सक्नुहुन्छ है त। ओके, अब हामी मिश्रित व्यञ्जन वर्ण र मिश्रित स्वर वर्णको बाह्रखरीको बारेमा कुरा गरौँ। मिश्रित व्यञ्जन वर्ण भनेको यो कत पस छ भइहाल्यो। अब स्वर वर्ण भनेको मिश्रित स्वर वर्ण भनेको यिनीहरू भइहाल्यो हो। अब योबाट हेर्नु है, क र ए जोडेर के हुन्छ? क र ए जोडेर के भयो? क र ए जोडेर के? हेर्नु है त कसरी भयो। क चाहिँ जिरोको ठाउँमा गएर बस्यो हो, जिरोको ठाउँमा गएर बस्यो। मैले अगाडि पनि भनेको थिएँ कन्सोनेन्ट जिरोको ठाउँमा रिप्लेस हुन्छ। ए कन्सोनेन्ट चाहिँ के भयो? जिरोको ठाउँमा रिप्लेस भयो भने के भयो? क र एले के भयो? त र एले के हुन्छ अब? है त र एले ते भयो।
पर एले, पर एले पे भयो हैन। यसरी सको पनि हुन्छ, चको पनि से पनि हुन्छ, से चे यसरी नै है। अब त्यसै गरेर अब तपाईलाई यहाँ हेर्नु है त, क को फेरि ए लेखौँ है त, क र एले के हुन्छ हेर्नु है। जिरोको ठाउँमा के गयो? क गयो, ए को ए छँदैछ, जस्ता तस्तै लेखिदिने। क र एले के भयो? के भयो यसरी। अब क र एले फेरि, क र एले के, यो पनि के नै, यो पनि के नै है। त्यसै गरेर क र अर्को ए, यो पनि के नै। अब त्यस्तै गरेर म क को मात्रै नभएर अब त को बनाइदिन्छु। त र हेर्नु है त, त र वा हेर्नु है त, जिरो कहाँ छ? माथि छ हो। ए जिरोलाई जिरो जहाँ छ त्यहीँ लगेर यो तलाई राखिदिने। त र वाले त्वा, त्वा आदि त अनि वा त्वा। त र अब वेको बनाऊँ, यसको वेको बनायौँ, त र वेले त्वे यसरी है। अब यसको पनि बनाऊँ, त र ए, यो पनि वेले, त र वेले त्वे। अब त्यस्तै गरेर तपाईँलाई प लेख्नु पर्यो भने के गर्नुहुन्छ? जिरो कहाँ छ? जिरोको ठाउँ माथि, ए प यसरी हेर्नु त है। अब यसको उच्चारण के भयो? प भयो, प आदि प अनि व प। अब त्यस्तै गरेर तपाईँलाई पोए लेख्नु पर्यो भने प अनि जिरोको ठाउँ कहाँ छ त्यहीँ लगेर कन्सोनेन्टलाई राखिदिने, त्यति हो। ए पोए। अब यो वी हो नि, अब तपाईँलाई सुई लेख्नु छ भने जिरो कहाँ छ त्यहीँ लगेर सलाई राखिदिने, सुई। यो के भयो? सुई। अब तपाईँले चुई लेख्नु छ भने के गर्ने? यो चुई हेर्नु, जिरोको ठाउँ कहाँ छ त्यहीँ लगेर चलाई राखिदिने, ए चुई यसरी। अब तपाईँहरूले टेबललाई आफै प्र्याक्टिस गर्नुहोला, कपीमा यसरी नै टेबल बनाएर प्र्याक्टिस गर्नुहोस्, आफ्नो नोटहरूमा पनि बनाएर लेख्नुहोस् है त। त्यसो गर्नुभयो भने तपाईँहरूले सजिलैसँग छिटो पनि आउँछ, सजिलोसँग आउँछ र लेखेको कुरा छिटै बिर्सिँदैन पनि है त, र पछिसम्म पनि काम लाग्छ। र साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। र आगामी दिनहरूमा पनि म यसै गरी सजिलो तरिकाले कसरी सिक्ने ट्रिकहरू लिएर आउने नै छु र कोरियन भाषा सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।